लोकान्तरको वर्ल्ड कप विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ इप्पानका निवर्तमान अध्यक्ष तथा खेलकुदमा एकदमै रुचि राख्ने व्यक्तित्व गणेश कार्की सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ लोकान्तर।
धन्यवाद।
वर्ल्ड कपको माहौल चलिरहेछ, यहाँले कति हेर्नु भएको छ अहिले वर्ल्ड कप?
हेरेको छु पछिल्लो दिन, पहिलो दिनमा पनि अब अलिकति इन्ट्रेस्टेड खेलाडी र सम्भावित हुन्छ नि, यो जस्तो सेमी फाइनल पुग्छ, क्वार्टर फाइनल पुग्छ भन्ने एउटा प्रेडिक्सन गरे हुन्छ, तिनीहरूको चाहिँ कस्तो रहेछ भन्ने खालको हेरिन्थ्यो। अर्को चाहिँ कस्तो भने कुनै कुनै नयाँ तर अब अलिकति खेलाडीहरू आउन सक्ने खालका हरूको त्यो म्याचहरू कुनै सुरु सुरुका दिनमा हेरियो, तर पछि चाहिँ अलिकति अब इन्ट्रेस्ट बढ्दै जान थालेको छ पछिल्लो दिनहरूमा।
अब झन् यो अन्तिम अन्तिमतिर आउँदाखेरि त एउटा पनि म्याच नछुटाउनु जस्तो पनि देखिन्छ। यहाँले चाहिँ फुटबल फलो गर्दै आउनुभएको कति भयो?
अनि फुटबल चाहिँ कस्तो भयो भने पहिलोचोटि म जस्तो एक त म पनि अब जस्तो कुनै न कुनै हिसाबले फुटबल नभए पनि फुटबल गाउँमा खेलिन्थ्यो। त्यसपछि खेलाडी नै भयो, कराते खेल्थेँ, राष्ट्रिय खेलाडी। त्यसपछि हामी जस्तो पहिला सुरु सुरुमा 86 साल 2086मा, 1986मा के अरे म्याराडोनाको त्यतिखेर भर्खर उदय भएको थियो र त्यतिखेर त्यो टिभीमा हेर्न पाइन्थ्यो।
ए हजुर।
त्यसपछि त्यो एक खालको छाप बस्यो कि म्याराडोनाले फुटबल खेल्दै गरेको हेर्दै गरे एउटा फुच्चे फुच्चे केटा त्यो जादुमय खेल हेर्दै जाँदाखेरि वास्तवमा त्यसले गर्दाखेरि अर्जेन्टिना अर्जेन्टिना भन्न थाले मान्छेहरू।
हो, त्यही देखेर हुर्किनु भयो।
हुन त पेलेले गर्दाखेरि ब्राजिल भने होइन।
हो।
त्यसपछि अर्जेन्टिनाप्रति अलिकति मोह, अब उसको कन्टिन्यू दुई तिनवटा खेल हेऱ्यौँ, दुई तिनवटा वर्ल्ड कपहरू हेऱ्यौँ। त्यसपछिका खेलाडीहरू पनि राम्रो राम्रै एक स्टार खेलाडीहरू जन्मिँदै गए होइन।
हो।
त्यसपछि त्यो हुँदै गएपछि फलो एक खालको मनमा छाप बस्न थाल्यो कि त्यो टिमले। त्यसपछि त्यो एउटा अर्जेन्टिना भन्दै जान थाल्यो, तर सँगसँगै अरूलाई पनि ब्राजिललाई पनि त्यतिकै फलो गर्न थाल्यो, युरोपियनहरू पनि गर्यो। तर स्पेसल्ली ती टिमहरूलाई चाहिँ अलिकति छुट्टै खालको पहिलो हेर्दैखेरि पहिलो गेमदेखि नै अलिकति मनमा बसेको हुनाले त्यो त्यतिखेरदेखि फलो गरेको।
अर्जेन्टिना।
अब कन्टिन्यू अब अलिअलि एकदम क्वार्टर फाइनलदेखि त अब कन्टिन्यू हेर्ने चलन छ अहिले।
हो, राति पनि हेर्नुहुन्छ म्याच त अब नछुटाइकन, अन्तिम अन्तिमतिर त अब राति उठेर भए नि हेर्नुपर्छ।
अनि यो इन्ट्रेस्ट बढ्दै जाँदो रहेछ, खेलाडी पनि हेर्दै जाँदो रहेछ, कसले जित्छ भन्ने खालको एक खालको हुँदो रहेछ र कसरी जित्छ भन्ने खालको आफूले प्रिडिक्सन एउटा गरे हुन्छ, तर अब पछिल्लो खेलमा अर्कोले बा जित्छ कि जस्तो खालको पनि देखिन थाल्यो होइन। सोच्दै नसोचेको नर्वे कसैले आउँछ भनेको थिएन, त्यो एक खालको इन्ट्रेस्ट बढाउन थाल्यो, त्यसले कसरी खेल्छ भन्ने खालको होइन।
खेल्छ। हो,
राम्रा राम्रा टिमहरूसँग खेल्दा पनि अब त्यो नर्वेले आउने कसरी आउने भन्दा पनि त्यो हल्यान्डले कसरी खेल्छ, उसले कसरी देखाउँछ होइन भन्ने खालको त्यो उत्सुकता जाग्न थाल्यो होइन।
खेल्छ भन्ने हो।
त्यो सँगसँगै अब अर्जेन्टिना आउँदैछ, अब त्यसको गेम के हुन्छ, किनकि योभन्दा अघिल्लो गेममा झन्डै झन्डै अब बिदा हुन्छ कि भन्ने खालको सोचेपछि झन् एक खालको आफूलाई कौतूहल बढ्न थाल्यो।
भन्ने।
त्यतिखेर गेममा पनि यतिसम्म हुने रहेछ कि त्यो हेर्दा हेर्दै हेर्दा हेर्दै अब यो त हार्यो आउँदैन कि भन्ने भएपछि आफै गएर खेल्ने हो कि जस्तो खालको नि त्यो फिल यहाँ हेर्दा हेर्दै त्यो बसेर हेर्दा पनि चित्त नबुझेर उठेर एकदम त्यो टिभीको छेउमा गएर हेर्नुपर्ने जस्तो खालको भयो।
हो।
त्यसले गर्दाखेरि एक खालको उत्सुकता चाहिँ हुँदो रहेछ मलाई, हामीलाई मात्रै होइन कि जस्तो कसैले हेर्छ होला कसैले हेर्दैन होला, तर कुरा नगर्ने मान्छेहरू चाहिँ हुँदैन, आज कसले जित्यो अथवा कसले हार्यो भन्ने खालको एक खालको चाहिँ भएको छ अहिले।
हो, त्यो म्याच लाइभ नहेरे पनि पछि हाइलाइट हेरेर भयो नि त्यो आफूले ठ्याक्क त्यो दिमागमा बसिरहेको हुन्छ, कसले जित्यो भन्ने कुरा त त्यो थाहा भइहाल्छ। राउन्ड अफ 16 पछाडि त नर्मल्ली अधिकांशले हेर्नुहुन्छ। अस्ति भर्खरै सरले अलिअलि कुरा निकाल्नुभयो, अर्जेन्टिना र इजिप्टको जुन म्याच थियो नि, त्यसले त झन्डै झन्डै मुटुलाई हातमा ल्याए जस्तो नै भएको थियो त्यो दिन। यहाँको एक्सपेक्टेसन के थियो त्यो दिन?
अनि जस्तो गेम हेर्दा र त्यो टिम हेर्दाखेरि अर्जेन्टिनाले जित्छ सजिलै भन्ने खालकै प्रेडिक्सन हुन्थ्यो र अब काहीँ न काहीँ यसले जितोस् भन्ने खालको, अब पोहोरको अब वर्ल्ड कप विजेता र अहिले क्वार्टर फाइनलमा जाओस् जस्तो ब्राजिल गए जस्तो जाओस् भन्ने खालको त हुँदैन थियो।
विजेता।
हुन त ब्राजिल पनि केही अगाडिसम्म खेल्छ कि भन्ने नै थियो, तर जस्तो गेम गर्दै गयो।
त्यो पेनाल्टी मिस गर्ने बित्तिकै यसको ब्याड लक रहेछ भन्ने खालको, किनकि मेसीले पेनाल्टी मिस गर्नु भनेको त्यो कम्तीमा भगवान्ले पनि उसलाई हार जाओस् भनेर बिदा दिनै खोज्या हो कि भन्ने खालको एउटा सोच थियो।
अँ। भनेको त्यो रेयर हुन्छ।
कन्टिन्यू दुई दुई गोल लायो, दुई सेकेन्ड गोललाई अब मानेन होइन, फेरि थर्ड गोल लगाइदियो होइन।
मानेन।
थर्ड गोल गरेर दुईवटा गोल जित्नु भनेको त्यसपछि उनीहरूको खेल त्यत्तिकै सङ्घर्षपूर्ण खेल खेल्दा पनि गेम लगाइहाल्न नसकेको स्थिति हेर्दाखेरि अब त साँच्चै नै दुई गोल फर्काएर अर्को गोल लाउनु भनेको त त्यो चान्चुने कुरा थिएन कि।
थिएन क्या।
त्यसले गर्दाखेरि अब यो साँच्चै नै जान्छ कि भन्ने खालको लिएर झन् त्यो इन्ट्रेस्ट त्यो बढ्दै गयो। किनभने अब जस्तो अर्जेन्टिनाले सुरुमै दुई तिन गोल लगाइदिएको भए त्यति इन्ट्रेस्ट हुँदैन थियो होला हेर्नलाई, अब जितिहाल्यो भन्ने हुन्थ्यो होइन।
हुँदैन।
तर त्यो हामीलाई हेर्नलाई पनि त्यो यति रोमाञ्चक बनायो कि त्यसले गर्दाखेरि वास्तवमा त्यो गयो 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 भन्दा भन्दै त्यो कमब्याक भयो।
कमब्याक भयो।
फर्स्ट गोल लायो, सेकेन्ड गोल जित्यो, थर्ड गोल लायो होइन।
थर्ड गोल त्यत्तिकै
त्यसपछि हुन त अब मलाई त्यो खेल सकिसकेपछि उनीहरूको एक्सप्रेसन हेऱ्यो, हुन त अब कतिपय उसमा अब रेफ्रीलाई गाली गरे के गरे आफ्नो ठाउँमा छ त्यो होइन, तर पनि त्यो खेल सकेपछि तिनीहरूको एक्सप्रेसन हेरेँ, मेसीको एक्सप्रेसन हेरेँ होइन, त्यो आफूले पनि कल्पना गरे भन्दा पनि हामीले त साँच्चै नै गुमाउन लाग्यो हो कि जस्तो खालको त्यो रोएको देखेँ होइन।
छ। हो।
त्यो खालको एउटा लुज मतलब एक्सपेक्टेसन चाहिँ हारिसकेको, मन हारिसकेको थियो कि जस्तो खालको छ। तर के पनि गेम यिनीहरूको अलिकति अब राम्रो खेलाडीहरू, राम्रो टिमहरू चाहिँ हार्दैछु भने पनि खेल चाहिँ ब्यालेन्समा खेल्दै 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 जाने, त्यो निराश भइहालेका खेलाडीहरू हामी जित्छौँ नै भन्ने खालको खेल खेले जस्तो।
अन्तिमसम्म।
अनि एक गोल जितेपछि तिनीहरूको उत्साह त बढ्दै गएपछि अब सर्ट टाइममै सेकेन्ड गोल, त्यसपछि थर्ड गोल गर्दै गएपछि त्यो एक खालको ऊ चाहिँ भयो।
त्यो नेक्स्ट लेभल। सेकेन्ड थर्ड गोलमा अन्तिमसम्म त्यो हामी फ्यानलाई चाहिँ त्यो उभ्याएर राख्ने चाहिँ काम चाहिँ गर्यो।
होइन, हामीलाई त त्यो यतिकै त्यो हेर्नलाई झन् हेरौँ हेरौँ भन्ने, दुई गोल मात्रै लाएर यो फेरि टाइम एक्सटेन्सन हुन्छ कि भन्ने खालको पनि थियो।
थियो।
तर त्यो जसरी त्यो अर्को टिमले पनि, त्यो इजिप्टले पनि त्यत्तिकै आक्रामक खेलिराखेको थियो होइन, उनीहरू पनि लड्या हो अर्जेन्टिना जस्तो टिमसँग त्यसरी लड्नु र त्यसरी सुरुमै जितेर कन्ट्रोल गर्नु भनेको वास्तवमा उनीहरूले पनि सम्मानजनक खेल्या हो।
एग्रेसिभ थियो पुरै। हो। सम्मान।
वास्तवमा देशले सम्मान गर्छ होला एक किसिमको। हुन त अब रेफ्रीले गर्दा हार्यौँ भन्न पाए, तथापि एक खालको राम्रो खेल्यो उनीहरूले, प्रदर्शन गर्यो र अर्जेन्टिना जस्तोलाई एउटा आछु आछु बनायो, चुनौती दियो भने त एउटा ठुलै ऊ हो।
एक्ज्याक्टली। चुनौती हो, एक्ज्याक्टली। अनि फ्रान्स भर्सेस मोरक्कोमा जसरी फ्रान्स गयो, त्यो म्याच पनि हेर्नुभयो होला। अनि कस्तो म्याच भइरहेको थियो?
हेरेँ होइन, हेरेँ, त्यो राम्रै थियो जस्तो। हुन त अब त्यो एकतर्फी जस्तो पनि भयो।
एकतर्फी जस्तो नै भयो पछि त भयो।
उसले अब दुई गोल कन्टिन्यू जित्यो, त्यसपछि अब त्यो उसलाई उसको एम्बापेलाई छोड्यो भनेपछि उनीहरू कन्फिडेन्टली अगाडि बढ्या जस्तो।
कन्फिडेन्टली।
त्यो जुन इजिप्ट र अर्जेन्टिनाको जुन खालको मजा आयो नि हामीलाई हेर्नलाई, त्यो खालको मजा आएन जस्तो त्यतिखेरै पनि।
हो। त्यो खालको देखिएन।
जस्तो हामीले योभन्दा अगाडि जस्तो हामी रोनाल्डो रोनाल्डो भनिराखेको होइन,
भनेर हो। लास्टको त्यो ब्राजिलकै म्याच थियो।
त्यही त त्यो म्याचमा त्यो खालको यो खालको एक्साइट एउटा दुइटाले जित्ने र अनि त्यसपछि अर्कोले फलो गर्दै जानेमा त्यो फरक खालको मजा आउँदो रहेछ।
हो।
हामीलाई हेर्ने एज आफ्नो एउटा टिमको फ्यान हुने फरक कुरा हो, तर यो साँच्चै पैसा असुल भने जस्तै मान्छेहरूले त्यो त्यहाँ गएर हेर्नेलाई पनि अर्जेन्टिना र इजिप्टको गेमले चाहिँ एक खालको मान्छेलाई साँच्चै नै ऊ भयो।
हो। फरक कुरा। हो, एक्ज्याक्टली। र इजिप्टकैमा
त्यति मात्र होइन कि त्यहीँ गएर आफै गएर खेलौँ खेलौँ कि जस्तो खालको पनि एक खालको फिल चाहिँ भयो।
त्यो लाग्यो। अब आज राति ठ्याक्कै स्पेन र बेल्जियमको पनि छ। अब एउटा स्वर्णिम जेनेरेसनको अन्तिम अन्तिम गेम हो बेल्जियमको। अनि यो गेमलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, यसो मान्छेहरूले अब कल्पना गर्दाखेरि एउटा एक खालको उ गर्दाखेरि स्पेन माथि आउँछ भन्ने नै सोच्ने, जस्तो ब्राजिल आउँछ, स्पेन आउँछ, अर्जेन्टिना जाला होइन, त्यसपछि अब यो फ्रान्स माथि यिनीहरू फाइनलमा पुग्छन् भन्ने कल्पना गरे हुन्छ।
पहिल्यैदेखि त्यो हेर्दा हो।
मान्छेले सोच्दाखेरि अब स्पेनै जित्छ कि भन्ने खालको छ, तर अहिले कसले के जित्छ कसरी जित्छ भनेर सोच्या भन्दा फरक खालका गेमहरू चाहिँ हुन थालेका देखिन्छन्।
हुन थालेको छ।
अब न्यु कमरहरू खेलाडीहरू पनि त्यही खालको हुने रहेछ होइन।
हो।
त्यस कारण चाहिँ कतिपय कुराहरू लकले पनि फेभर गर्ने रहेछ।
फेभर गर्छ।
बेल्जियम पनि अब खेल्न त राम्रै खेलेको छ, तर स्पेनले जित्ला कि भन्ने एक खालको सोच छ। अब त्यो हेरौँ त्यो।
त्यस पछाडि यहाँको नर्वे र इङ्ल्यान्डमा चाहिँ कसलाई
त्यो चाहिँ अलिकति इन्ट्रेस्टिङ गेम छ मलाई। कस्तो भने हुन त अब के अरे पहिलादेखि इङ्ल्यान्ड पनि त्यो रुनी हुँदादेखिको अब अलिकति इन्ट्रेस्ट लागेर हेर्थ्यौँ होइन।
फुटबलको
फुटबलमा पनि फेरि म्यान्चेस्टरदेखि लिएर अरू अरू एकदम मन परेका टिमहरू त्यहाँ थिए, त्यो हेरिराखेको थियौँ हामीले होइन। तर अहिले यो त्यो हल्यान्डको नर्वेको गेम हेर्न थालेपछि त्यो एकजना खेलाडीले त्यो त्यत्रो खेलेको देख्दाखेरि, उसलाई त्यो कभर गरेको हेर्दादेखि, उसको हाइटदेखि उसले लगेको अगाडि दौडेको हेर्दाखेरि त्यो प्रति एक खालको स्नेह र माया लाग्न थाल्यो, यसले जितोस् कि भन्ने खालको हुन थाल्यो। यो त फाइनलै खेल्यो भने एउटा इतिहास पनि रच्ने भयो, एउटा नयाँ खेलाडीले होइन र नयाँ टिमले एकजना मान्छेले पनि अगाडि लान सक्दो रहेछ भन्ने खालको। हुन त टिमको स्पिरिट त छ होला छन त, तर यसो हेर्दाखेरि उसकै योगदान चाहिँ धेरै देखिन्छ। त्यसले गर्दाखेरि उसले कसरी गेम खेल्छ भन्ने चाहिँ त्यो एकदमै उत्सुकता चाहिँ छ त्यो हेर्नको लागि चाहिँ।
जे होस् अडियन्समा चाहिँ उसले हाल्यान्डले चाहिँ आफ्नो छाप चाहिँ बनाएको छ।
होइन, बनाएको छ। त्यो एक खालको मान्छे त्यो टिम नर्वे भन्दा पनि उसले चाहिँ संसारको मान्छेको चाहिँ मनभित्र पस्नलाई छ र एक खालको स्टारमा पनि स्थापित स्टार, जस्तो मेसीलाई जसरी मान्छेले हिजो मन परायो होला, एम्बापे भन्यो होला होइन, नेमार भन्यो होला होइन, त्यो खालको एक खालको त्यो छ। उसलाई हाइट र बडी त्यो पनि भगवान्ले दिया छ। त्यो हेर्दाखेरि अब हेडिङ गरे हेर्दाखेरि नर्मल मान्छेले ऊ परै बसे पनि अब ऊ नउफ्रिकन त्यति पुग्न सक्दैनन् मान्छेहरू होइन। 1 फिट भनेपछि त्यो अलिकति उफ्रिँदैखेरि भ्याउने खालको भनेपछि त्यो अर्को टिमलाई चाहिँ च्यालेन्जिङ चाहिँ छ कि जतिसुकै राम्रो टिम भए पनि उसले गोल लाउन सक्ने खालको चाहिँ देखिन्छ यसो हेर्दाखेरि। त्यस कारण एकदमै त्यो गेम चाहिँ हेर्नलाई इङ्ल्यान्ड पनि खेल्न खेल्न त, तर पनि अब त्यो यो भन्न सकिँदैन उसले, किनकि त्योभन्दा अघिल्लो गेममा जितेको देख्दाखेरि, गोल लगाएको देख्दाखेरि एक खालको रिजल्ट चाहिँ ल्याउँछ कि सेमी फाइनलमा पुग्छ कि जस्तो देखिन्छ।
अनि त्यस पछाडि अब अर्जेन्टिना र स्विजरल्यान्डको त्यही दिन छ, बिहान 6 बजे राउन्डमा छ। अनि त्यो म्याचमा चाहिँ यहाँको सपोर्ट छ अभियसली अर्जेन्टिनालाई हुन्छ। त्यो स्विजरल्यान्ड र अर्जेन्टिनाको म्याच चाहिँ
अनि जस्तो यो पछिल्लो दिनमा ब्यालेन्समा खेला देख्छु म, देख्न त अझ स्विजरल्यान्ड के अरे अर्जेन्टिनाको पनि, तर यो इजिप्टको गेम हेर्दाखेरि जे पनि हुन सक्ने रहेछ भन्ने खालको देख्यो नि होइन। त्यसले गर्दाखेरि अब यसो हेर्दाखेरि अर्जेन्टिनाले सजिलै जित्नुपर्ने हो देखिन्छ त्यो। अब त्यो इजिप्टसँग त्यसरी त्यो चुनौतीपूर्ण खेल खेल्छ भन्ने त सोचेको थिएन। त्यस कारण यो कोही कोही बेला यो कल्पना गरे भन्दा फरक खालको, तर हामीलाई हेर्नलाई इन्ट्रेस्ट आओस् भन्ने खालको चाहिँ हो। तर अब जित्नुपर्ने त अब यसो हेर्दाखेरि अहिलेसम्मको गेमको हिस्ट्री हेर्दाखेरि त स्विजरल्यान्डले खेलेको, अर्जेन्टिनाको खेलहरू हेर्दाखेरि त अब अर्जेन्टिनाले जित्नुपर्ने हो, जित्छ भन्ने नै लाग्छ। तर यो एकदम लास्ट मोमेन्ट कहाँ कसरी के हुन्छ, जस्तो भोलि ड्र भएर पेनाल्टीमा गयो भने सोचे भन्दा फरक हुन्छ।
प्रेडिक्टै गर्न गाह्रो,
मेसी जस्तो मान्छेले पेनाल्टी दुईवटा गेममा पेनाल्टी मिस गरिसक्यो भनिसकेपछि अब त्यो बा म मिस गर्छु कि भनेर त्यो प्रेसरले उसले गोल हान्छ होइन। त्यो प्रेसर हुँदा हुँदै त्यसपछि त्यो मिस हुने चान्सेस धेरै हुने रहेछ होइन। नभए त्यति स्टार खेलाडीको होइन, अब त्यत्रो ऊ नै वर्ल्डमा टप खेलाडीले अब त्यसरी मिस गर्छ भन्दा त हुन त फ्रान्सले पनि मिस गर्यो होइन। त्यसले गर्दाखेरि त्यो कुराहरू चाहिँ ठ्याक्कै त्योभन्दा अगाडि 90 मिनटमै यिनीहरूले गेम क्लोज गर्न सक्यो भने फरक देखिन्छ, नभए त्योभन्दा पछिको गेमहरूमा चाहिँ कहाँ के हुन्छ त्यो ठ्याक्कै भन्न नसक्ने स्थिति देख्यो अहिले हेर्दाखेरि।
हामी विश्वकपको कुरा हामी ठ्याक्कै वर्ल्ड कपको कुरा गर्दाखेरि जहिले पनि हामी युरोपियन राष्ट्रहरूको कुरा गर्छौँ, चर्चामा युरोपियन राष्ट्र या अफ्रिकन राष्ट्रहरू मात्रै हुन्छन्। यता एसियातिर आउँदाखेरि एकदमै कम देखिन्छन्। त्यसमा पनि अब नेपाल त अब एउटा छनौट श्रृङ्खला खेल्नमै सीमित छ। यो एसियाको अवस्था देख्दाखेरि यहाँलाई कस्तो लाग्छ पर्सनल्ली?
अनि जस्तो उनीहरू यसैलाई खेलकुदै जीवन हो भनेर अगाडि बढ्यो युरोपहरू कतिपय हेर्दाखेरि, जस्तो ब्राजिलियनहरू, के अरे मतलब अर्जेन्टिनाहरू होइन, कतिपय त्यसमा। तर एसियाहरू भर्खर माथि आउँदैछन्, जापानले त खेल्न त खेल्यो नि, राम्रै खेल्यो नि त होइन, जित्छ भन्ने नै भएको थियो, जितोस् भन्ने पनि थियो हामीलाई हेर्दाखेरि होइन।
कस्तो राम्रो खेल्यो। हो। भावुक बनायो लास्टमा।
त्यो त उसले जितेको भए अर्कै खालको इतिहास हुन्थ्यो होला होइन, त्यस्तो राम्रो टिमलाई जित्ने भनेको होइन। त्यस कारणले गर्दा केही माथि आउन त हुन त योभन्दा अगाडि पुगेको थिए पहिला पहिलाको गेममा होइन, अहिले त्यो लेभलमा पुग्न सकेको देखेन। तर धेरै मेहनत गर्नुपर्ने चाहिँ देख्यो। जस्तो अब भनौँ न, अब हामी जस्तो नेपाल जस्तो पुग्नलाई त हामी भनेको फुर्सदको समयमा खेल्ने हो कि भन्ने, उनीहरूको स्कुलिङै खेलकुद भन्ने जस्तो फुटबल भनेर जस्तो गर्न थाले।
सुरुवाती बिन्दु नै फुटबल।
सुरुवात हामी जस्तो स्कुलमा जान्छौँ, उनीहरूले गेमकै लागि जुन गेम खेल्ने हो त्यसैको लागि तयार गर्न थालिसके होइन। अनि यसकै युनिभर्सिटीहरूमा हुन थालिसके होइन। त्यसमा बेस्ट अब 5 लाख जनसङ्ख्या भएको मान्छे त्यो देशले कन्ट्रीले एउटा तहल्का मचाइदियो होइन।
कन्ट्री के कस्तो धन्नै जितिसक्यो।
भनेपछि पपुलेसनै मात्रै पनि ठुलो होइन होइन, देशले कसरी खेलकुदलाई अगाडि लाने भन्ने कुरा पनि त्यो रहेछ र साँच्चै नै त्यसलाई कति प्रायोरिटी दिने भन्ने कुरा पनि छ।
होइन।
जस्तो अहिले नेपालमा हेर्दा पनि थुप्रै खेलहरूमा कराते खेलिराखेको देखिन्छ, इन्डिभिजुअल गेम हो अहिले मेडलहरू ल्याइरहेको देखिन्छ, क्रिकेट पनि अगाडि आउँदै गरे त देखिन्छ। तर त्यो लेभल राज्यले जति गर्नुपर्थ्यो गरेन होला होइन। त्यसैले गर्दाखेरि एसियामा हामी त अब यो अलिकति बल लाउने खेलमा फरक होला होइन, क्रिकेटमा होला, करातेमा होला, बक्सिङहरूमा होला होइन, तीभन्दा फरक गेमहरूमा एसियाका त्यो युरोपियनसँग लड्नको लागि यो के अरे अर्जेन्टिनाहरू ब्राजिलहरू जसरी उनीहरूले आफूलाई जस्तो अमेरिकाले सकिरहेको छैन होइन, त्यसले केही समय लाग्छ कि भन्ने जस्तो देखिन्छ हेर्दाखेरि।
जसरी एसियामा क्रिकेट राइज भइरहेछ नि, क्रिकेटको त एक किसिमको लेभलको छ नि त, त्यो किसिमले फुटबल आएन। फुटबलको चार्मिङनेस त पहिलादेखि नै हो नि त, नेपालमा त पहिल्यैदेखि हो नि त, त्यो किसिमको किन आएन जस्तो लाग्छ हाम्रो नेपाल चाहिँ?
होइन, नेपालमा त यसो हेर्दाखेरि अब न्युज सुन्दाखेरि अलिकति पोलिटिकलाइज पनि भयो कि जस्तो देखिन्छ होइन। अब हेर्दाखेरि पहिला पनि अब प्रेसिडेन्टहरू जति आए विवादित हुँदै गए, गणेश थापादेखि हेर्दै जाँदैछौँ हामी, यो पछिल्ला दिनहरूमा पनि हेर्दै जाँदैछौँ। त्यस कारणले गर्दा सरकार र त्यो फरक हो भन्ने खालको हो कि जस्तो, र सङ्घमा कसरी बस्ने भन्नेतिर मात्रै प्रायोरिटी दिया हो कि जस्तो अहिले जुन मिडियामा हेर्दाखेरि न्युजमा हेर्दाखेरि होइन त्यो खालको देखिन्छ।
निलम्बनमा परा।
त्यस कारणले गर्दाखेरि त्योभन्दा पनि खेलाडीलाई कसरी प्रायोरिटी दिने, खेलाडीलाई कसरी माथि लाने, गेम खेलाउने मात्रै ठुलो कुरा होइन नि, उनीहरूलाई कसरी ग्रुमिङ गर्ने होइन, त्यो लेभलको स्कुलदेखि कसरी राम्रा खेलाडीहरूलाई लिएर आएर उनीहरूलाई त्यही खालको ट्रेन गर्ने होइन।
हो।
राज्यले सबै व्यवस्था गरिदिएर उनीहरूको लागि 100 जना खेलाडी छानेर 5 जना छान्नुपर्ने होला, 1 जना छान्नुपर्ने, त्यो खर्च गर्न सक्ने खालको पनि वातावरण बनाउँदै जानुपर्छ। त्यस कारणले गर्दा संस्था हाँक्ने मान्छे चाहिन्छ, तर त्योभन्दा पनि खेलाडीहरू नै हो, खेलाडीलाई कसरी लाने र राज्यसँग कसरी मिलेर अगाडि जाने भन्ने खालको देख्यो भने हुन्छ। नभए त अब अहिले निलम्बनमा पऱ्यो अरे भनेर नोटिस ल्यायो अरे, कसैलाई एयरपोर्टबाट फर्कायो भनेर सुन्न पाइन्छ।
निलम्बन फर्कायो।
वास्तवमा यो राम्रो न्युज होइन होइन।
होइन, एक्ज्याक्टली।
त्यस कारण सरकार खेलकुद सङ्घ चाहिँ अलिकति मिलेर अगाडि जाने भन्ने खालको देखेँ। अर्को विवाद के देखेँ भने हामी वर्ल्ड भनौँ, जस्तो फिफा फुटबलकै भनौँ, अब करातेकै भनौँ, अरूकै भनौँ, त्यो वर्ल्ड अर्गनाइजेसनको अन्तर्गतमा हो, त्यसको ऐन अनुसार चल्छौँ भन्ने एक खालको कुरा हो, त्यो हो एउटा।
हो।
अर्को राज्य भनेको राज्य हो, राज्यको पनि आफ्नो ऐन कानुन होला, त्यस कारण राज्यभन्दा ठुलो त कोही पनि हुँदैन, राज्यको कानुनभन्दा त केही पनि ठुलो हुँदैन।
हो। हुँदैन।
त्यस कारण दुइटालाई मिलाएर लानु राम्रो होला जस्तो लाग्छ। किनभने हाम्रा सङ्घहरूमा पनि विवादहरू देखिन्छन्। हामी एक थोक भन्छौँ, खेलकुद परिषदले एक थोक भन्छन्, हामी त वर्ल्ड कराते फेडरेसन अन्तर्गतको हो, उसको नियम पो मान्ने भन्ने भन्दा त यो देशभन्दा फरक, देशको कानुनभन्दा फरक त होइन कोही पनि होइन।
मान्ने हो।
त्यसैले गर्दा यो अहिले जुन खालको निर्णय देख्यो फिफाको, वास्तवमा यसले दुखित चाहिँ सङ्घ राष्ट्रलाई मात्रै होइन, खेलाडीहरूलाई सबभन्दा ठुलो मार्का पर्छ। सङ्घका मान्छेहरू त आउलान्, फेरि त्यसपछि उनीहरू पनि बस्लान्, आउँछन्, नयाँ आउलान् होइन। त्यसले गर्दाखेरि खेलाडीलाई अप्ठ्यारो पर्ने खालका कामहरू चाहिँ गराउनु हुँदैन भन्छु। त्यस कारण उनीहरूलाई मेहनत गरिरहेका हुन्छन् कुनै गेममा खेल्न जानको लागि होइन, त्यो खालको र त्यो खालको अलिकति राज्यले पनि त्यो खालको फेसिलिटी दिनलाई चाहिँ खोज्नुपर्छ कि खेलकुदै हो यो देशलाई माथि पुर्याउने।
हो। चिनाउने।
कति ठुल्ठुलो योगदान गरेका हुन्छन्, राष्ट्रपतिहरू आउँछन्, राष्ट्रपतिहरूले इन्टरफेयर गरे भनेर कुरा सुनिन्छ होइन, त्यो लेभलको दिन्छ। एउटा त्यो खेल्दैखेरि जित्दैखेरि राष्ट्रले भए चाहिँ कति ठुल्ठुलो सुविधा दिन्छ होइन। अब हामी त्यो सक्ने स्थितिमा छैनौँ होला होइन, तर पनि खेलकुद पनि एक खालको माध्यम हो देशलाई माथि लाने, माथि चिनाउने भएको हुनाले गर्दाखेरि अलिकति राज्यले पनि र अलिकति यसलाई छुट्टै तरिकाले हेर्नुपर्छ र बजेट पनि त्यही अनुसारको विनियोजन गर्नुपर्छ। खेलकुदलाई चाहिँ अलिकति हेला गरेको मन्त्रालय हो कि जस्तो देखिन्छ।
हो।
खेलकुदमा वास्तवमा खेलकुद हाँक्ने मन्त्री भनेको त यो देशको युवाहरूलाई हाँक्ने मन्त्री हो नि होइन। यत्रो जनशक्तिलाई हाँक्ने मन्त्री भनेको त जनशक्तिभन्दा ठुलो कुरा त केही होइन नि होइन।
के होइन हो।
त्यस कारणले त्यता तर पहिला पहिला हेर्दाखेरि खेलकुद मन्त्रालय भनेको चाहिँ कुनै पनि कहीँ पनि नभएर दिया जस्तो देखिन्थ्यो होइन, हो कि जस्तो देखिन्थ्यो होइन।
दिया जस्तो छायामा, त्यो मन्त्रालय नै छायामा छ जस्तो।
त्यसलाई पनि वास्तवमा खेलकुदमा मन्त्री भएर आउनको लागि लालायत हुन् त्यस्तो खालको खेलकुद मन्त्रालय बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
हो।
र त्यही अनुसारको बजेटहरू पनि विनियोजन गर्नुपर्छ र अलिकति प्रायोरिटी दिएर चाहिँ जानुपर्ने जस्तो देखिन्छ। यो पर्सनल मेहनतले माथि आएका देखिन्छ कतिपय खेलकुदहरूमा होइन। उनीहरू खेलाडीहरूले कहाँ कहाँ गेम हुन्छ आफ्नो पैसा तिरेर जानुपर्ने हुन्छ, कहिलेसम्म जाने तिनीहरू, पैसावाले मात्रै खेल्ने हो कि होइन, पैसा नहुने चाहिँ माथि आउनु नपाउने हो कि होइन, त्यो खालको पनि देखिन्छ कतिपय खेलहरूमा होइन।
हो। हो।
त्यसले गर्दाखेरि राम्रा राम्रा खेलाडीहरूलाई कसरी ग्रुमिङ गर्ने, माथि ल्याउने भन्ने खालको नीति अब संस्थाले पनि, एसोसिएसनले पनि त्यो अनुसारले लानुपर्छ र सरकारले पनि त्यो खालको नीतिहरू ल्यायो भने केही माथि त जान्छ। अब तिनीहरूको लेभलमा पुग्न त सकिँदैन, टाइम लाग्ला। त्यो पनि देखेन मैले यो अहिले जुन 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 यो 5 लाख जनसङ्ख्या भनेर त्यति सानो देशले, सानो कन्ट्रीले खेलेर जुन खालको तहल्का मचायो भनेपछि जनसङ्ख्यै ठुलो कुरा होइन रहेछ, विलनेस ठुलो कुरा रहेछ, चाह्यो भने गर्न सकिने रहेछ।
सानो कन्ट्री खेलिरहेको होइन। एक्ज्याक्टली।
क्रिकेटले माथि त आयो नि होइन, सबै कुरा राज्यले माथि ल्यायो त होइन, उनीहरूलाई त सर्टेन एजसम्म त आफै आए, लडेर आए होइन। त्यसले गर्दाखेरि आउन सक्ने चाहिँ रहेछन्, राज्यले अलिकति फेसिलिटेट गरिदियो भने, किनकि उनीहरू मैले कतिपय खेलाडीहरूको हेरेँ आइसकेपछि त्यो खालको त्यो ट्रेनिङ गर्नलाई त्यो खालको उनीहरूले जुन खालको खाना खानुपर्ने त्यो खानालाई पैसा नपुग्ने भन्ने भयो भने त उसले कन्टिन्यू गर्छै गर्दैन भन्ने होइन।
हराइहाल्छ नि खेलाडी त।
त्यसपछि अनि अर्को एउटा नेसनल स्तरको खेलाडी भइसकेपछि ऊ बाँच्न सकेन भने फेरि उसले खेल खेलिरहेको छ भन्ने, खेल त जस्तो हामी पनि खेल खेल्छौँ, हामी चाहिँ फुर्सदको समयमा भनेर खेल्ने भन्ने भयो।
कसरी खेल्छ? बेला। हो।
त्यस कारण खेलै जीवन हो, म यसबाट म र मेरो परिवारलाई पाल्न सक्छु, राज्यले मलाई त्यो लेभलको गराउन सक्छ, निजी संस्थाहरू थुप्रै छन् उसँग कोअर्डिनेट गराइदिएर त्यो खालको वातावरण अलिकति बनाउन सक्यो भने वास्तवमा नेपालीहरूले पनि अलिकति केही क्षेत्रहरूमा त नाम अगाडि बढाएको छ। हेर्नु न, करातेमा एकजना बहिनीको नाम आएको आइदिएको छ एसियन वर्ल्डमा देखेँ होइन, त्यो भलिबलमा त्यो चर्चा भए देख्छ, क्रिकेटमा त्यत्रो चर्चा भए देखिन्छ होइन, फुटबलमा पनि एक खालको एसियाभित्र त केही खालका चर्चाहरू आउन थालेका छ, महिला फुटबलमा त्यस्तै आउन थालेका छन् होइन।
भलिबलमा त्यस्तो राम्रो चर्चा भए। पक्कै पनि। छ। राम्रो एकदम।
त्यस कारण उनीहरूलाई कन्टिन्यू खेलाउँछु भन्ने खालको त्यो बनाउनु पऱ्यो नि सर, राज्यको पहल ल्याउनु पऱ्यो।
राज्यको पहल चाहिँ हुनु पर्यो। पक्कै पनि यो फिफा वर्ल्ड कपले चलिरहेछ नि, यसले चाहिँ हाम्रो राज्यलाई हामीलाई चाहिँ एउटा यो पाठ हो नि त हामीलाई सिक्नको लागि चाहिँ, हामीभन्दा सानो राष्ट्र, कम जनसङ्ख्या भएको राष्ट्र चाह्यो भने गर्न सकिन्छ भन्ने एउटा हाम्रो लागि पाठ हो। यो वर्ल्ड कप हेर्दाखेरि यहाँले नोटिस गर्नुभएका टिम, राष्ट्र अथवा खेलाडीको यस्तो नोटिस गर्नुभएको छ अहिलेसम्म कोही?
अनि एकजना जस्तो एकदम मार्मिक आयो नि, एकदम काम गरेर के अरे जस्तो आमालाई पनि फुटबल हेराउन लान सकिनँ पैसा नभएर भन्ने खालको आयो, त्यो सानो टिम होइन, त्यो खालको देखेँ। अब अरू ठुल्ठुला खेलाडीहरू, ठुल्ठुला टिम त अब राज्यले केही गरेर माथि गएको कि जस्तो खालको पनि देखिन्छ होइन। र त राज्यले अलिकति इनिसिएट लिने हो भने र जस्तो अब 4 वर्षपछि वर्ल्ड कप हुन्छ, आजदेखि होइन कि अब 20 वर्षपछि लागि कसरी तयारी गर्ने भनेर अहिलेदेखि सुरु गरायो भने त्यही अनुसारले यो फुटबलमा मात्रै होइन, क्रिकेटमा होला, अरूमा होला, करातेमा होला, महिलामा होला, होइन, त्यो एउटा लङ टर्म प्लान गरेर अगाडि तयार गर्यो भने त्यो अनुसारले हुन्छ। अब त हाम्रो एक वर्षपछि गेम छ, अहिलेदेखि ल खेलाडीहरू कता छन् खेल्न आऊ भनेर भनेर त माथि पुग्दैन हामी, होइन, त्यो खालको हुँदैन।
त्यो
त्यस कारणले गर्दा त्यसैलाई खेलै खेलेर माथि उठ्न सक्छ र घरमा पनि ल त खेल्न जा है भन्ने खालको वातावरण बनाइदियो भने हुन्छ।
भने हो।
नभए चाहिँ कस्तो भने सक्षम मान्छे मात्रै गएर खेल्ने हो कि भन्ने, र यो खेलिसकेपछि के गर्ने, त्यसपछि फेरि ब्याक टु त्यो जागिर खोज्दै जानु पऱ्यो भने त उसले त काम गर्न सक्दैन, खेल्न सक्दैन नि, होइन। फ्रेस माइन्डसेट, म खेल खेलेर, म फुटबल खेलेर म बनाउँछु। हुन त अहिले अब नेपाली खेलाडीहरू पनि विदेशमा जान थाले, क्रिकेटका खेलाडीहरू जान थाले, भविष्य छ है भन्ने खालको देख्न त थाले, होइन। तर उनीहरूलाई सानैदेखि त्यो खालको ग्रुमिङ गरेर लिएर आयो भने अझै राम्रो हुने चान्सेसहरू चाहिँ देख्यो।
एउटा पुस्तालाई नै हामीले त्यो हजुरले भने जस्तै त्यो टार्गेट गरेर एउटा पुस्तालाई नै हुर्काउनु पऱ्यो नि त। जसरी एउटा पुस्ता त गइरहेछ नि त, अहिले वर्ल्ड कपमै एउटा सुनौलो पुस्ता चाहिँ बिस्तारै फेज आउट भइरहेछ। अब अर्को वर्ल्ड कपमा देखिन्छ नि देखिँदैन थाहा छैन। त्यो एउटा युग नै समापन भयो जस्तै नयाँ राइजिङ पनि त्यो अनुसार भइरहेछ नि त। योपालि यहाँले नोटिस गर्नुभएको वर्ल्ड कपमा कोही यस्तो खेलाडीहरू छ जसलाई अबको अपकमिङ राइजिङमा यहाँले नोटिस गर्नुभयो?
अनि ठ्याक्कै अलिकति नाम चलेको त जस्तो नर्वेकै खेलाडी हाल्यान्डले त अलिकति यो हेर्दाखेरि अब चाहिँ युगमा उसले केही गर्न सक्छ कि भन्ने खालको देखिन्छ, देखिन चाहिँ यसो हेर्दाखेरि, किनकि उसले मान्छेले कल्पना गरेको थिएन।
हाल्यान्ड। अबको युग
अब पहिला पनि खेल्थ्यो होला नि खेल त, होइन, युरोपबाट खेलिरहेको रहेछ, इङ्ल्यान्डबाटै खेलिरहेको रहेछ, होइन, तर यो लेभलको चर्चा त थिएन।
छायामा थियो। थिएन हो।
हिजो क्लबलाई माथि लानलाई थियो होला, आज देशलाई माथि लानलाई गर्यो, होइन, देशको लागि खेल्दैछ।
माथि हो।
ऊ खेलिराखेको देशमा गएर त्यसको विरुद्धमा अब खेल्नु पर्दैछ, उसले अझै च्यालेन्जिङ गेम देखाउनु पर्ने पनि हुनसक्छ, होइन। त्यसले गर्दाखेरि अब कतिकै भर्खरका अपकमिङ खेलाडीहरू पनि आउन त थाले देखिन्छ, देखिन चाहिँ, तर उसको जति चर्चा बटुल्यो, होइन, त्यो लेभलको चर्चा चाहिँ आउन सकेका छैनन्। अब अझै आउलान्, अब हेरौँ।
यो बाहेक पनि खेलाडीहरू यहाँले चाहिँ सेमी फाइनल त अब लगभग तिनवटा म्याच अझै बाँकी छ। फाइनलको दावेदारका तिन चारवटा टिम भन्यो भने यहाँले चाहिँ कसलाई रोज्नुहुन्छ? अलि दावेदार देख्नुभएको
होइन, उताबाट अर्जेन्टिना आउला, फ्रान्स आउला कि जस्तो हेर्दैछु, होइन। यसो हेर्दाखेरि चाहिँ फ्रान्स र अर्जेन्टिना खेल्छन् कि भन्ने त्यो लाग्छ। जस्तै स्पेन पनि अब आउन त आउँछ, नर्वे पनि छ, इङ्ल्यान्ड पनि छ।
नर्वे पनि छ, इङ्ल्यान्ड पनि छ।
इङ्ल्यान्डभन्दा अब यो अहिलेको गेम हेर्दाखेरि त नर्वे नै के अरे आउला कि त्यो उसमा जस्तो देखिन्छ।
हो।
तर यो खेलमा स्पेन, यो फ्रान्स र अर्जेन्टिना तिनवटा मध्येको माथि जान्छन् कि फाइनलमा चाहिँ भन्ने छ। र आजको गेमले पनि एक खालको ऊ चाहिँ
एक खालको यो त्यो एक किसिमको आदि चाहिँ तय हुन्छ।
तय हुन्छ त्यो, किनकि ब्राजिल यति छिटै घर गइहाल्ला भनेर मान्छेले सोचेका थिएनन्, होइन, त्यो त जान्छ होला भन्ने खालको सोचेको थियो, होइन।
स्पेन र सोचे पनि थिएन हो, एक्ज्याक्टली क्वार्टर फाइनलसम्म त जान्छ भन्ने थियो।
अब ठ्याक्कै गयो त्यो, होइन। अनि एकजना खेलाडी पुरा खेल्न नपाउँदाखेरि पनि एकजना खेलाडीमा डिपेन्ड भइसकेपछि भोलि कुन खेलाडी घाइते हुन्छ र कसरी अगाडि जान सक्छ सक्दैन भन्ने कुरा
सबैभन्दा बलियो टिम पनि विक देखिन सक्यो।
त्यो राम्रो टिम विक देखिन सक्ने स्थिति हुन्छ, होइन।
हो।
त्यसले गर्दाखेरि ठ्याक्कै यो यसरी जान्छ भन्ने अहिले यो आउन सकेन।
एउटा सामान्य आकलन गर्न सकियो।
यो जस्तो नर्वे र इजिप्टको खेल हेर्दाखेरि त्यो देखेन, होइन।
हेर्दा
त्यही भएर पोर्चुगल पनि आउला कि आउला कि आउला कि जस्तो देखिसकेको थियो, होइन।
आउला कि आउला हो।
लास्ट मिनटमा अब गोल खायो, होइन।
लास्टमा त गयो।
त्यो त्यही गोल अलिक त अगाडि गरे भए त्यो एक खालको कम्पिटिसन हुँदै जान्थ्यो होला।
भयो। हुन्थ्यो हो।
90 मिनटसम्म मान्छेहरूलाई बोर त भयो, होइन।
लास्टमा हान्यो जितेर लगेर गयो।
त्यो अब 91 मिनटमा गोल हाल्ने, त्यसले गर्दाखेरि त्यो इन्ट्रेस्टिङ होला जस्तो देख्छ अब झन्।
फाइनल फाइनल चाहिँ कस्तो हुनुपर्छ? जस्तै अस्ति इजिप्ट र अर्जेन्टिनाको भए जस्तै हुनुपर्छ।
होइन, हामीलाई हेर्नको लागि जस्तो कुनै टिमले जितेको जितै लगोस्, दुई चार गोल जितोस् भन्ने एउटा कल्पना हो।
एक्सपेक्टेसन।
एक दर्शक पनि त्यो आफूलाई रोमाञ्चक पनि बनाउनलाई चाहिँ यो खालको एकदमै कम्पिटिसन, होइन, इजिप्ट र त्यो जसरी खेल्यो त्यो खालको गेम भयो भने त्यो 90 मिनेटै त्यो एकदम त्यो पेनाल्टीमा गएर गोल गऱ्यो भने त्यति मजा आउँदैन।
हो। मजा आउँदैन।
त्यो मजा आउँदैन त्यस्तो हेर्नलाई। त्यसले गर्दाखेरि त्यो खालको एक्साइट होस् कि हामीलाई हेर्नलाई पनि त्यो मजा आओस्, कसले अब यसले जित्छ कि यसले जित्छ कि एकछिन भन्ने खालको होस् भन्ने नै सोचाइ छ।
मजा। यहाँले फुटबल चाहिँ केमा फ्यामिलीसँग हेर्नुहुन्छ कि टिभीमा हेर्नुहुन्छ कि जता मिल्यो त्यतै हेर्नुहुन्छ?
अनि पहिला पहिला अब जस्तो ठुल्ठुलो उसमा पनि गएको थियौँ। अब जस्तो कतार थियो, कतार एयरवेजले बोलाएको थियो हेर्नलाई। यसपालि अहिले ठ्याक्कै अब सेमी फाइनल फाइनल अहिले सोचेको छैन।
बढी चाहिँ के फ्यामिलीसँग हेर्नुहुन्छ कि स्क्रिनमा हेर्नुहुन्छ कि मोबाइलमा?
अहिले त अब जस्तो धेरै चाहिँ बाहिर बाहिर भयो, धेरै जस्तो त्यस बाहिर पनि भयो, त्यसले गर्दाखेरि स्क्रिनमा हेऱ्यो, अलिक ठुल्ठुलो स्क्रिनमा हेऱ्यो त्यो, घरमा पनि अब ठुलो स्क्रिनमा हेर्ने छ। अब तर अब यो लास्टको अलिक रोमाञ्चक आफूले इन्ट्रेस्ट गरे गेमहरू हुने भएकोले गर्दाखेरि चाहिँ अलिक त्यो साथीभाइसँग र अलिक ठुलो स्क्रिनमा त्यो खालको रमाइलो हुने गरी हेरौँ भन्ने खालको सोच छ मेरो।
साथीभाइसँग। ठिक ठिक हुन्छ। सरको समयको लागि धेरै धेरै धन्यवाद छ।
मैले पनि विशेष यो फरक खालको ऊर्जाका कुरा गरिन्थ्यो, त्योभन्दा फरक खालको कुरा गर्न पाइयो। म मेरो तर्फबाट पनि विशेष धन्यवाद।
आज चाहिँ कस्तो भन्दाखेरि यो नीति नियमका अरू त्यो औपचारिकताभन्दा बाहिर निस्केर अलिकति यो खेलप्रति इन्ट्रेस्ट देखाएर सरलाई हामीले यहाँ निम्त्याएका थियौँ। गणेश सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।